सोपान फार्मास्युटिकल्स कम्पनीले लगानीकर्ताको डिम्याट खातामा सेयर ट्रान्सफर गरिसकेको छ। जो जो लगानीकर्ताहरूलाई यस कम्पनीले निष्कासन गरेको आइपिओ परेको थियो, तपाईहरूले आफ्नो डिम्याटमा गएर चेक गर्न सक्नुहुनेछ। वैशाखको 3 गतेबाट 8 गतेसम्म यस कम्पनीले 34,74,900 किता सेयर आइपिओ मार्फत सर्वसाधारणहरूका लागि निष्कासन गरेको थियो, जसमा 29,14,443 लगानीकर्ताहरूले आवेदन दिनुभएको थियो, जुन कम्पनीले माग गरेको भन्दा एकदमै धेरै यस कम्पनीमा आइपिओ पर्न सफल भएको थियो। यस कम्पनीको आइपिओ जम्मा 3,47,490 लगानीकर्ताहरूले मात्र यस कम्पनीले निष्कासन गरेको आइपिओ हात पार्न सफल हुनुभयो। अब कुरा गरौँ यस कम्पनीले दोस्रोबजारमा आफ्नो कारोबार कहिलेबाट सुरु गर्छ र दोस्रोबजारमा यस कम्पनीको प्राइस कतिसम्म पुग्छ भन्ने कुराको बारेमा अब चर्चा गरौँ। यस कम्पनीले दिएको जानकारी अनुसार अब आउने हप्ताभित्र दोस्रोबजारमा आफ्नो कारोबार सुरु गर्ने कुरा जानकारी गराएको छ। र अर्को महत्त्वपूर्ण कुरा, जुनसुकै कम्पनीहरूले पनि दोस्रोबजारमा आफ्नो कारोबार सुरु गर्दा त्यस कम्पनीको नेटवर्थलाई बेस मानेर दोस्रोबजारमा आफ्नो कारोबार सुरु गर्ने गर्छन्। यस कम्पनीको नेटवर्थ 92 रुपियाँ 15 पैसा रहेको छ र यसको 3 गुणालाई बेस मानेर हेर्ने हो भने 276 रुपियाँ 45 पैसा हुन जान्छ। र यस कम्पनीको सेकेन्डरी बजारमा ओपनिङ प्राइस 92 रुपियाँ 15 पैसादेखि 276 रुपियाँ 76 रुपियाँ 45 पैसाको बिचमा अथवा 276 रुपियाँ 45 पैसा हाई रेन्जमा पनि यस कम्पनीले दोस्रोबजारमा आफ्नो कारोबार सुरु गर्ने देखिएको छ। र कुनै पनि कम्पनीहरूको दोस्रोबजारमा आफ्नो कारोबार सुरु भएपछि मार्केट बढ्न घट्न चाहिँ धेरै कुराहरूले चाहिँ असर पारिरहेको हुन्छ। एउटा कम्पनीको फन्डामेन्टल सेक्टरले मात्र नभइकन, बाइङ प्रेसर सेलिङ प्रेसरले मात्र नभइकन होल इन्टायर नेप्सेले नै मार्केटको प्राइस बढ्न घट्न चाहिँ धेरै ठुलो चाहिँ भूमिका खेलेको हुन्छ। र आजभन्दा केही समय अगाडि आफ्नो आइपिओ निष्कासन गरेको ओम मेगाश्री फार्मास्युटिकल्स कम्पनीको कुरा गर्नुहुन्छ भने त्यस कम्पनीको सेकेन्डरी बजारमा मार्केट प्राइस हाई रेन्ज चाहिँ 2167सम्म पुगेको थियो र त्यस कम्पनीको आइपिओ जो जो लगानीकर्ताहरूलाई परेको थियो उहाँहरूले 1000को लगानीबाट 21,000सम्म कमाउन सफल हुनुभएको थियो। तर फन्डामेन्टल सेक्टरको कुरा गरेर यो दुईवटा कम्पनीलाई हेर्ने हो भने ओम मेगाश्री फार्मास्युटिकल्स कम्पनी को भन्दा सोपान फार्मास्युटिकल्स कम्पनीको फन्डामेन्टल सेक्टर अलि नराम्रो रहेको छ। यो दुईटै औषधि उत्पादन गर्ने कम्पनी हुन्, एउटै सेक्टरको कम्पनी हुन्। र अब यसो भन्दैमा यस कम्पनीको मार्केट प्राइस चाहिँ 1000बाट हामीले कमाउँदै कमाउन भन्न खोजेको होइन, तपाईँहरूले चाहिँ 9,000देखि 11,000सम्मको बिचमा चाहिँ नाफा कमाउने देखिएको छ। अब अहिलेको सिनारियो हेर्दा नेप्से पनि अहिले त्यति धेरै राम्रो छैन, घटिरहेको अवस्था छ। र तपाईँहरूले आइपिओमा चाहिँ धेरै लङ टर्मसम्म होल्ड गर्नुभन्दा पनि सर्ट टर्ममै सेल गरेर निक्लिएको राम्रो हुन्छ। तपाईँहरूले चाहिँ सेलिङ प्रेसर कहिलेसम्म आउँदैन त्यहिलेसम्म हेर्नु होला र जुन दिनबाट सेलिङ प्रेसर आउँछ अथवा घट्छ जस्तो लाग्न थाल्छ तपाईँलाई बेचेर निक्लिन सक्नुहुन्छ। यस कम्पनीमा चाहिँ तपाईँहरूले अहिलेको सिनारियो हेर्दा चाहिँ 9देखि 11,000सम्म प्रफिट बुक गर्न सक्ने देखिएको छ। र यस कम्पनीले अब आउने हप्ताभित्र दोस्रोबजारमा आफ्नो कारोबार सुरु गर्ने कुरा जानकारी गराइसकेको छ। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो? सेयर सम्बन्धी अन्य यस्तै भिडियोहरू हेर्नको लागि यो युट्युब च्यानल सब्सक्राइब गर्नुहोला। Thank you.